अरुण गाउँपालिका 4 चरम्बी भोजपुरमा रहेको अरुणोदय माविमा अध्ययन गरेका पूर्व विद्यार्थीहरूको पुनर्मिलन तथा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रम अरुणोदय मा.बि पूर्व विद्यार्थी मञ्च तदर्थ समितिका अध्यक्ष बुद्धिप्रसाद पराजुलीको अध्यक्षता, अरुण गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अग्निप्रसाद पराजुलीको प्रमुख आतिथ्यता, अरुण गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष जङ्गबहादुर राईको विशेष आतिथ्यता र अन्य अतिथिहरूको उपस्थितिमा सम्पन्न भएको हो। कार्यक्रमको शुभारम्भ प्रमुख अतिथि अरुण गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अग्नि पराजुलीले ब्यानर पढेर गर्नुभएको थियो।
अरुण गाउँपालिका 4 चरम्बी भोजपुर, स्थापित 2022 पूर्व विद्यार्थी पुनर्मिलन तथा शुभकामना आदान प्रदान कार्यक्रम शुभारम्भ भएको अनुरोध गर्दछु।
कार्यक्रममा विद्यालयमा अध्ययन गरिसकेका पूर्व विद्यार्थीहरूको बाक्लो उपस्थिति रहेको थियो। पूर्व विद्यार्थी मञ्च तदर्थ समितिका अध्यक्ष बुद्धिप्रसाद पराजुलीले विद्यार्थी पुनर्मिलन तथा शुभकामना आदान प्रदान कार्यक्रम राख्नुको औचित्यबारे प्रश्न पार्नु भएको थियो।
आज हामीले यहाँहरूको माझमा बसेर यो पूर्व विद्यार्थीहरूको गठन गर्नु ठिक छ या छैन, छ भने कसरी गर्न सकिन्छ र यसलाई कसरी अनन्तकालसम्म राख्न सकिन्छ भन्ने विषयमा छलफल गर्ने र यसको निचोडमा पुगिसकेपछि हामी जिल्ला प्रशासन कार्यालयमा गई आवश्यक कागजातहरू पुरा गरी संस्था दर्ता गर्नको निमित्त हामी उपस्थित भएका छौँ र यहाँहरू यस कार्यक्रममा स्वतःस्फूर्त रूपमा उपस्थित हुनुभएको छ।
बेलामा संस्थाको विधान मस्यौदामाथि पनि छलफल भएको थियो। छलफल अघि विधान मस्यौदा विद्यालयका पूर्व विद्यार्थी रामकुमार पाखरिनले पढेर सुनाउनु भएको थियो।
विभिन्न स्थानमा रहेका सम्पूर्ण पूर्व विद्यार्थीहरूलाई एक आपसमा एकीकृत गर्दै पूर्व विद्यार्थीहरू बीचमा मित्रता, सद्भाव र एकता कायम गर्दै विद्यालयको शैक्षिक, भौतिक तथा सर्वाङ्गीण विकासमा टेवा पुर्याउन तथा समुदायको सशक्तिकरण सहयोग गर्न आवश्यक भएको महसुस गरी सेवामूलक सामाजिक संस्थाको रूपमा कार्य गर्न यो विधान संस्था दर्ता ऐन 2034को 8औं संशोधनको अधीनमा रही तर्जुमा गरिएको छ।
भेलामा उपस्थित सम्पूर्ण पूर्व विद्यार्थीको विधान मस्यौदा छलफलमा सहभागिता रहेको थियो। छलफलका क्रममा बोल्नुहुँदै विशेष अतिथि रहनुभएका अरुण गाउँपालिका 4 का वडाध्यक्षले विधान समग्रमा राम्रो बनेको बताउनुभयो।
ऐतिहासिक रूपमा अगाडि बढाउनको निम्ति जुन पहल कदमी यो विधानले लियो त्यो एकदम सराहना छ, एकदम राम्रो छ। विधानमा त्यो परिकल्पना गरेको त्यो एकदम राम्रो पनि छ।
यता संस्थाको अधिवेशन आगामी माघ 19 गते अरुण गाउँपालिका 4 चरम्बीमा हुने बताइएको छ।
र विधान अन्तर्गत काम गर्नका लागि हामीले माघ 19 गते प्रथम अधिवेशन गर्ने भन्ने मिति तय गरिसकेका छौँ र त्यो अरुणोदय माध्यमिक विद्यालयको प्राङ्गणमा हुनेछ, त्यो पनि जानकारी गराइसकेका छौँ।
कार्यक्रममा अतिथिलाई मायाको चिनो पनि वितरण गरिएको थियो।
चाहन्छु। यसै गरी मायाको क्रममा छौँ। कार्यक्रम।
पूर्व विद्यार्थी मञ्च अरुण गाउँपालिका 4 चरम्बी भोजपुर रहनेछ। अङ्ग्रेजीमा श्री अरुणोदय मा.बि पूर्व विद्यार्थी मञ्च अरुण गाउँपालिका 4 4 चरम्बी भोजपुर रहनेछ। यस संस्थाको कार्यालय यसै माध्यमिक विद्यालयमा अध्ययन गरेका पूर्व विद्यार्थीहरू एकजुट बनाई विद्यालयको भौतिक तथा शैक्षिक स्तर उन्नतिका लागि सहकार्य गर्न क्रियाशील बनाउने। अर्को नम्बरमा छ अरुणोदय माध्यमिक विद्यालयमा अध्ययन गरेका पूर्व विद्यार्थीहरूको विद्यालयसँगको संयुक्तता निरन्तर बनाउने, साथै शिक्षक, कर्मचारी तथा संस्थाका पदाधिकारीहरूको व्यक्तित्व विकासका कार्यक्रमहरू सञ्चालन गर्ने।
अर्को नम्बरमा छ अरुणोदय माध्यमिक विद्यालयमा सञ्चालित विभिन्न शैक्षिक गतिविधिमा सहयोग गर्न वातावरण निर्माण गर्ने। अर्को नम्बरमा छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा विद्यालयसँगको सहकार्यमा विभिन्न अतिरिक्त र सक्रियाकलाप सञ्चालन गर्ने। अर्को नम्बरमा छ स्रोत जुटाई अक्षय कोषको स्थापना गर्ने र विद्यार्थीहरूलाई छात्रवृत्ति उपलब्ध गराउने। अर्को नम्बर छ।